वार्ताबाट भा*ग्दै भारत, मोदीले चाल फेरेपछि बालेन मै*दानमा, परराष्टमन्त्री खनाललाई भारत पठाउँदै लिपुलेकबारे ठोस वार्ता हुने। वैशाख 27 गते भारतीय विदेश सचिव विक्रम मिश्री नेपाल आउने कार्यतालिका तय भएको थियो। प्रधानमन्त्री बालेन शाहको भारत भ्रमणको चाँजोपाँजो मिलाउन उनी नेपाल आउने तय भएको हो, तर अन्तिम समयमा उनी नेपाल आएनन्। यदि उनी नेपाल आएको भए लिपुलेकबारे वार्ता हुने थियो, तर नेपाल र भारत बीच सीमा विवाद चर्किएपछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आफ्ना सचिवलाई नेपाल पठाएनन्। भारत वार्ताबाट भाग्न खोजिरहेको छ। मोदीले चाल फेरेपछि नेपालका प्रधानमन्त्री बालेन शाहले पनि नयाँ प्लान बनाएका छन्। नयाँ प्लान अनुसार प्रधानमन्त्री बालेनले परराष्ट्र मन्त्री शिशिर खनाललाई भारत पठाउँदैछन्। जेठ तेस्रो साता परराष्ट्र मन्त्री खनाल नयाँ दिल्ली प्रस्थान गर्ने परराष्ट्र स्रोतले बताएको छ। भारतले नेपालको भूमि लिपुलेख हुँदै मानसरोवर यात्राका लागि सडक मार्ग खुलाउँदा नेपाललाई जानकारी समेत दिएन। त्यसपछि बालेन सरकारले लिपुलेख आफ्नो भूमि भएको र सडक नखोल्नु भन्दै भारतलाई कूटनीतिक नोट पठाएको थियो। तर भारतले उक्त भूमि आफ्नो भएको दावी गरेपछि प्रधानमन्त्री बालेन आक्रोशित भएका छन्। कूटनीतिक नोट भन्दा पनि वान टु वान वार्ता गर्नुपर्ने भन्दै प्रधानमन्त्री बालेनले परराष्ट्र मन्त्रीलाई भारत पठाउन लागेका हुन्। नयाँ दिल्लीमा International Big Cat Alliance IBCA सम्मेलन आयोजना हुँदैछ। उक्त सम्मेलनमा पनि परराष्ट्र मन्त्री खनाल सहभागी हुनेछन्। त्यस्तै खनालले बालेनको सन्देश मोदीलाई सुनाउनेछन्। तर परराष्ट्र मन्त्री खनालसँग मोदीले भेट्छन् या भेट्दैनन् त्यो भने अन्यलको विषय छ। भारतले राणा शासन यता नेपालको भूमि मिच्दै आएको छ। त्यसको अन्त्य गर्ने दाउमा बालेन छन्। आम नागरिक र विपक्षी दलहरूले पनि सिमानाका विषयमा बालेन सरकारलाई साथ दिने बताइरहेका छन्। बालेनको नयाँ प्लान तपाईलाई कस्तो लाग्यो? भारत किन वार्ताबाट भाग्न खोजिरहेको छ? आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला।